स्वागत छ सम्पूर्णलाई एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको यस भिडियो श्रृङ्खलामा। आज हामीले क्लास 9 को नेपालीको युनिट 5 मा रहेको सत्यमोहन जोशी भन्ने च्याप्टरको समरी एकदमै छोटोमा गर्दैछौँ। सत्यमोहन जोशी नेपालका महान इतिहासकार, संस्कृतिविद, लेखक तथा अनुसन्धानकर्ता हुनुहुन्थ्यो। उहाँको जन्म विक्रम सम्वत 1977 असोज 30 गते ललितपुरको हात्तीवनमा भएको थियो। बाल्यकालदेखि नै अध्ययनशील र संस्कृति प्रेमी जोशी त्रिचन्द्र कलेजबाट बीए पास गर्नुभएको थियो। उहाँले रेडियो नेपालमा अनुवादकको रूपमा सेवा गर्नुभयो र पछि सूचना विभाग तथा संस्कृति मन्त्रालयमा कार्यरत रहनुभयो। नेपाल सरकारको पहिलो संस्कृति सचिवको रूपमा सेवा गर्ने सौभाग्य पनि उहाँलाई प्राप्त भयो। सत्यमोहन जोशी संस्कृति राष्ट्रिय संस्थानका संस्थापक महानिर्देशक हुनुहुन्थ्यो। उहाँले नेपाली मुद्रा, कर्णाली लोक संस्कृति र लालपूजा जस्ता पुस्तक लेखेर 3 पटकसम्म मुदन पुरस्कार प्राप्त गर्नुभयो। नेपालका जनजाति, परम्परा, तामपत्र, शिलालेख, भित्तिचित्र, वास्तुकला, लोक संस्कृति आदिमा उहाँको गहिरो चासो थियो। उहाँलाई चल्दै गरेको सांस्कृतिक सम्पदा भनेर सम्मान गरिन्थ्यो। जोशीले लिच्छवीकालदेखि आधुनिक नेपालसम्मको संस्कृति अध्ययनलाई लोकप्रिय बनाउन योगदान गर्नुभयो। उहाँको नाममा ललितपुरमा सत्यमोहन जोशी सङ्ग्रहालय स्थापना गरिएको छ। उहाँ विक्रम सम्वत 2079 असोज 30 गते 103 वर्षको उमेरमा दिवंगत हुनुभयो। उहाँको जीवन, योगदान र विचार नेपाली समाजका लागि अमूल्य धरोहर बनेको छ।